नमस्कार सबैजनालाई, स्वागत छ सबलाई सन्जु ट्रेडमा। आज डिसेम्बर 1 र आज डिसेम्बर 1मा चाहिँ हाम्रो मार्केटमा फेरि पनि केही तरिकाको गिरावट चाहिँ देखेको छौँ है। तर गिरावट चाहिँ एकदमै स्लाइड चाहिँ भयो है। हिजो जुन तरिकाको जुन मोमेन्टमले फल हुन खोजिरहेको थियो त्योभन्दा एकदमै विक गिरावट चाहिँ आज भएको छ है। विथ 4.7 अर्बको भोल्युमहरूमा पनि एकदमै धेरै ड्राइनेस चाहिँ देखेको छौँ है। हिजोको क्यान्डलकै कम्पेरिजनमा हिजो अलमोस्ट 7 अर्ब, अलमोस्ट भन्दा 7 अर्बभन्दा बढी आएको भोल्युम आज घटेर 4.7 अर्बमा चाहिँ आएको छ है। भोल्युमहरूमा एकदमै म्यासिभ गिरावट र क्यान्डल फ्लक्चुएसनहरू एकदमै थोरै है। मोमेन्टम जुन हिजो फलिङ मोमेन्टमहरू अलि बढिदिने क्यारी गर्छ कि जस्तो गरेको थियो, त्यति मोमेन्टमहरू चाहिँ आज नै लुज गरेको चाहिँ छ है। एकदम फलिङ मोमेन्टमहरू लुज गर्नु भनेको यो पोइन्टमा राम्रो हो है। आज हामीले मार्केटको इन्ट्राडे नेचरहरू कुरा गर्छौँ भने इनिसियल फल चाहिँ ऱ्यापिड नै देख्यो है। आज मौद्रिक नीतिको समीक्षा नै आएको थियो है, क्वार्टरली रिभ्यू। त्योमा अब खासै त्यो मेजर चेन्जेसहरू केही पनि थिएन है। र मेजर चेन्जेसहरू एक्सपेक्ट गर्ने पनि होइन भन्छु म चाहिँ यो लेभलहरूमा। सो मेजर चेन्जेसहरू यो क्वार्टरली रिभ्यूहरूमा त्यस्तो आउँदैन, सो आएन पनि है एज एक्सपेक्टेड। तर केही पनि कुरा सुन्दैन भन्ने तरिकाले चाहिँ अलिकति त्योमा मार्केटहरूमा चाहिँ सुरुको लेभलहरूमा नबुझेर पनि होला है, केही तरिकाको गिरावटहरू चाहिँ अलिकति बढी देखेको थियो। अलमोस्ट 20 पोइन्टको फल, त्यो पछि एउटा रिकभरी चाहिँ एकदमै क्विक देखियो है। क्विक रिकभरी पछि एउटा हायर लो क्रिएट गरेर चाहिँ एउटा हायर हाई बनाउनु चाहिँ मार्केटहरू गयो है। लेट फेजमा फेरि पनि केही तरिकाको अलिकति सुस्तता चाहिँ देख्यौँ हामीले, तर इन ओभरअल हिजोको जुन फलिङ मोमेन्टमहरू थियो त्यसलाई चाहिँ आज मार्केटले चाहिँ न्युट्रलाइज गरेको छ है, जो कि राम्रो कुरा। त्यसरी हेर्नु सिम्पली। आज सेक्टर वाइज कुराहरू गर्छौँ भने ब्याङ्किङ सब इन्डेक्स चाहिँ अलिकति बढी सफर गरेको चाहिँ छ। यो फलहरू हुँदाखेरि अलमोस्ट ब्याङ्किङ सेक्टर 1.2 1.3%ले चाहिँ डाउन भएको थियो है। त्यसले गर्दा एकदमै ठुलो अरू स्टकहरूमा चाहिँ खासै ठुलो लुज चाहिँ गरेको थिएन कि यो ब्याङ्किङ सेक्टरहरू, ब्याङ्किङको स्टकहरूले चाहिँ मार्केटलाई अलिक ठुलो गिरावट चाहिँ देखाएको थियो र अनि बिबिसी है, त्यसले गर्दा 20 पोइन्टसम्मको फल देख्यो। तर स्टकहरूमा चाहिँ खासै चेन्जेसहरू थिएन यो फल हुँदाखेरि है। डेभलपमेन्ट सब इन्डेक्स पोजिटिभ भएर बसेको छ, फाइनेन्स पोजिटिभ भएर बसेको छ, हाइड्रो पावर पोजिटिभ भएर बसेको छ, म्यानुफ्याक्चरिङ पोजिटिभ है, माइक्रो फाइनेन्स पोजिटिभ। अरूमा चाहिँ के माइनर चेन्जेसहरू चाहिँ छ। अलिकति बढी इम्प्याक्टफुल आज फल भएको भनेको ब्याङ्किङ सब इन्डेक्स र इन्भेस्टमेन्ट सेक्टर चाहिँ भएको छ। इन्भेस्टमेन्ट एचडिसिएल, निफ्रा होइन, एनआरएनहरू सबै नै घटेको हुनाले चाहिँ इन्भेस्टमेन्टमा पनि केही तरिकाको दबाब चाहिँ छ। लाइफ इन्सुरेन्स चाहिँ धेरै बढेको थियो, यति घट्ने भनेको एकदम नर्मल कुरा है, ठुलो डिल मान्नु नै पर्दैन। अब टप गेनर टप लुजरहरू कुराहरू गरौँ है, अनि आज कस्तो कस्तो स्टकहरूमा कस्तो प्ले भएको रहेछ भनेर टप टर्नओभर कुराहरू गरेर चाहिँ हामी चार्टतिर चाहिँ जाउँला इन्डेक्सहरूको। जिबिएल आज मस्ट रोयल लास्टमा तानेको होला है, दिनभरिसम्म चाहिँ देखेको थिएन। जिबिएल लास्टमा तानेको, यानि बिबिसी त अब गएको दिनहरूबाट तानेको तानी छ है। प्ले गर्ने सजेसन चाहिँ जाँदैन, तर होइन देख्दाखेरि मिस आउट फिल चाहिँ हुने सबलाई। एमएचएल पनि अलमोस्ट दिनभरि देखेको थिएन, लास्टमा तानेको, लास्टमा 3.36% ठिकै हो। युएमएचएल आज एकदमै ठुलो कारोबार है। माथि यो अलि रिस्की जोनहरूमा चाहिँ आइसकेको छ है, तर केही नेगेटिभ इन्डिकेट नगर्दासम्म चाहिँ बेचिहाल्न चाहिँ पर्दैन। जिएमएफएल आज फाइनेन्सहरूमा इनिसियल फेजहरूमा फाइनेन्सहरूमा राम्रो मुभहरू आउन चाहिँ खोजिरहेको थियो है। गएको दिन धेरै टाइम चाहिँ चलेको थिएन फाइनेन्सहरू। हामीले नि एउटा फाइनेन्सहरू सबैले ग्रुपहरूले होइन दुई तिनवटा फाइनेन्सहरू सजेसनमा एउटा न एउटा फाइनेन्सहरू लिएर राखेको छ। यो गएको स्विङहरूमा चाहिँ राम्रो पार्टिसिपेट गरेन है, त्यो फाइनेन्सहरू खासै चल्न सकेन। होपफुली है यो स्विङहरूमा चाहिँ होस्, एउटा फाइनेन्स चाहिँ राख्नुपर्छ भन्छु मैले, तर आफ्नो पोर्टफोलियोको यो मेजर पोर्सन चाहिँ नदिने, तर एउटा फाइनेन्स चाहिँ हुनुपर्छ। एलबिएसएल स्टिल राइट चाहिँ कन्टिन्यू छ है, एकदम रिस्क लेभल है, तर बेचिहाल्नुपर्ने इन्डिकेसनहरू चाहिँ केही पनि गरेको चाहिँ छैन है। रेड क्यान्डल कममा नि एउटा रेड क्यान्डल नबन्दासम्म चाहिँ बेच्न हतार गर्नु पर्दैन है। रिस्क लेभलमा चाहिँ छ, वाच आउट चाहिँ गरिराख्ने, बेच्ने टाइम हुन हुन लाग्छ भनेर चाहिँ बस्ने, तर इन्डिकेसन नदिँदासम्म चाहिँ नबेच्ने। बिएनएल है यो कुराहरू गरिएन। एनआरएनमा आज केही तरिका यो जुन लगइन पछिको एडजस्टमेन्ट थियो त्यो दिन माथि सस्टेन गरायो, त्यो पछि केही तरिकाको सेलिङ नै भइरहेको छ। यो लेभलहरूमा आएर 1400को लेभलहरू प्रोटेक्ट गर्दै एकदमै भोल्युमहरू घट्छ, यही तरिकाको भोल्युम है 30-35 हजारकै भोल्युमहरू आउन सुरु गर्छ भने चाहिँ एउटा ट्रेड चाहिँ बनाउन सकिन्छ। जिएमएफबिएस अब नखेल्ने है स्टक। एसएलएसी पनि लोवर साइडहरू चाहिँ रिट्रेसमेन्टहरू गरिरहेको छ है, अलिकति फ्लोर सिटहरू पनि चेक गर्नु। 450तिर पाउँछ भने चाहिँ फेरि पनि लिँदा हुन्छ है। लाइफ इन्सुरेन्स पनि एउटा स्टक चाहिँ राख्ने भन्छु है म चाहिँ। अहिलेको टाइमहरू हेर्दाखेरि जुन तरिका भोल्युमहरू इङ्गेज भइरहेको छ है, जुन तरिकाले अलि एक्टिभिटीहरू अलि बढी नै छ लाइफ इन्सुरेन्सहरूमा, यस्तो बेला चाहिँ पैसाहरू चाहिँ लगाउनुपर्छ त्यो सेक्टरमा। लाइफ इन्सुरेन्स एउटा स्टक पनि राख्ने है। बिएचसिएल के तरिका लुजहरू गरेको छ, हल्का सेल साइड ट्रिगर गरेको छ। एनएसडिएल पनि प्लेहरू भएको छैन। एलइसी यिनीहरू यो 200भन्दा तलको स्टकहरू त किन्नै बिर्सिने।
खासै धेरै वाच गरिराख्नु पर्दैन। यहाँ नै आज कमर्सियल ब्याङ्कहरू सबैले नै स्ट्रगल गरिरहेको छ। एसएमएचएल यस्तो स्टकमा पनि प्ले हुने सजेसन गएन। कमर्सियल ब्याङ्कहरू सबैमा किन्ने बिर्सिने तरिकाले मात्रै हो है, ट्रेडहरू सजेसनहरू चाहिँ जाँदैन मेरो साइडबाट। टप वानहरू कुरा गर्दाखेरि युएमएचएल कुराहरू भइसकेको छ है, राम्रो राइट, तर नेगेटिभ सिनेरी क्रिएट नहुँदासम्म चाहिँ पोजिसनहरू होल्ड गर्ने सरप्राइजिङ मुभ है। एचआरएल कि त रिट्रेसमेन्ट है, तर बेचिहाल्न चाहिँ पर्दैन। हामी इन्डेक्समा नै के गरिरहेको छ भने चाहिँ हामी इन्डेक्सलाई नै के त रिट्रेसमेन्ट फेरि पनि एउटा मुभ अप चाहिँ हान्छ भन्ने तरिकाले हेरिरहेको छ भने चाहिँ अलमोस्ट 90% स्टकहरूमा चाहिँ सेम कुरा नै लागु हुन्छ है। इन्डेक्सहरू फर्किँदाखेरि सबै स्टकहरू नै फर्किने हो। अलिकति रुगा लागेको छ है, रुगा हो कि मौसमले गर्दा, सो आवाज अलिकति फरक होला होइन, भिडियो अलिकति डिस्टर्ब बन्ला, टोलरेट गरिदिनु होला। एनआरएनहरूको कुराहरू भइसक्यो, यानि बिबिसीको कुराहरू पनि गरिसक्यो है, कमर्सियल ब्याङ्कहरू कुराहरू गरेन। एचडिएलमा चाहिँ अलिकति नराम्रो फल है, तर त्यहाँदेखि त्यस्तो नराम्रो छैन। एचडिएलको ट्रेड सेटअपहरू अझै स्टिल बनेको चाहिँ छैन है, अब भएकोले यो लेभलहरूमा बेच्ने पनि होइन। सो एकदम न्युट्रल सजेसन। एमएन पनि स्टिल रेजिस्टेन्समा चाहिँ छ, तर बेचिहाल्ने अब अहिले रिट्रेसमेन्ट हेरिरहेको हुनाले कुनै स्टकहरू बेच्नु भन्ने सकिरहेको छैन क्या, आफै त्यही हेरिरहेको छु है। मैले हिजो त्यो टपमा मार्केटहरू घट्छ भन्ने थाहै थाहै पनि नबेचेको हो, आफ्नो पोर्टफोलियोमा भएको स्टकहरू है, खातामा बसिरहेको होइन, लाइक के निकाल्ने भनेर मात्रै नबेचेको क्या। यो घट्छ भन्ने त थाहा नै थियो नि, आफै युट्युबमा आएर घट्छ घट्छ भन्ने कुराहरू गरिरहेको, तर म आफै पनि बेचेको थिएन। कि त रिट्रेसमेन्ट आउने कहिलेकाहीँ झुक्काइदिएर नि जान्छ कि मार्केटहरू है, सानो सानो रिट्रेसमेन्टहरू अब ठुलो रिट्रेसमेन्टहरू आउँछ भन्ने भयो चाहिँ बेचेर बस्ने हुन्छ कि होइन। सानो सानो रिट्रेसमेन्टहरू आउँछ भने चाहिँ कहिलेकाहीँ झुक्काएर किन्नै नदिएर सट्ट माथि जान्छ भने कि त नआएर सट्ट माथिबाट जान्छ है। त्यही भएर नि सानो सानो रिट्रेसमेन्टहरूमा चाहिँ मैले खासै बेच्दैन है। अहिले त्यही हो, सानो सानो रिट्रेसमेन्ट भन्दैमा भोलिबाटै तुफान उडेर जान्छ भन्ने नै होइन है। पोसिबिलिटी स्टिल अलिकति डिपर करेक्सनहरू हान्ने पोसिबिलिटी चाहिँ हुन्छ है, तर त्यसको लागि प्रिपेयर हुने भइरहेको पनि हो है। 0.8 0.6 लेभलहरू छन्, आज ठ्याक्कै राम्रै लेभलहरू फर्केको रहेछ। यति करेक्सनहरूलाई पनि एकदम बुलिस मार्केटहरूमा चाहिँ होइन, र स्विङको स्ट्रेन्थ पनि एकदम ऱ्यापिड भएकोमा चाहिँ 0.382को रिट्रेसमेन्टहरूलाई नि एकदम भ्यालिड रिट्रेसमेन्ट चाहिँ मान्न सकिन्छ है। 0.382को रिट्रेसमेन्ट मात्रै लिएर भोलि नै अलिकति ठुलो क्यान्डल, अलिकति हाई भोल्युम है, आजभन्दा अलिकति ठुलो भोल्युम 5.5 अर्ब जतिको मात्रै भोल्युमहरू आएर भोलि ठुलो एउटा बुलिस मार्केट बुझ्यो 20 देखि 25 पोइन्टको क्यान्डलहरू बन्छ भने चाहिँ ल यो रिट्रेसमेन्टलाई नै भ्यालिड गर्छ। 0.382 नै लिएर माथि गयो। अनि यति थोरै यति सानो रिट्रेसमेन्टहरू लिएर गएको क्यान्डलहरू त ठुलै टार्गेटहरू अचिभ गर्छ नि, सो त्यसको लागि नि हेर्नु पऱ्यो है। सो भोलि एउटा हरियो क्यान्डलहरू राम्रो बन्यो, 20 देखि 25 पोइन्टको मात्रै बन्दै पनि भयो, 5.5 अर्बभन्दा बढीको भोल्युम र 20 पोइन्टभन्दा माथिको मात्रै क्यान्डल बन्दै पनि एकदमै राम्रो चाहिँ हुन्थ्यो है। अलिकति माथिको टार्गेटहरू ठुलै राख्न सकिन्थ्यो। अहिले अब जति रिट्रेसमेन्ट जति डिपर भयो होइन, त्यो पछिको एउटा र्यालीहरू चाहिँ त्यति विक चाहिँ हुन्छ, त्यति सानो हुन्छ है। र्यालीहरूमा त्यति ठुलो दम चाहिँ हुँदैन। सो रिट्रेसमेन्ट जति सानो त्यो पछिको र्याली त्यति ठुलो, रिट्रेसमेन्ट जति तलसम्म लियो त्यो पछिको र्यालीहरू चाहिँ त्यति कम स्ट्रेन्थ भएको चाहिँ हुन्छ। अहिलेसम्म ठिक छ है। आज मार्केटहरूले मोनिटरी पोलिसीको अलिकति नेगेटिभिटी चाहिँ थियो है मार्केटहरूमा, त्यस्तो नराम्रो चाहिँ केही भएको थिएन, बट एक्सपेक्टेसन अलिकति हाई भएको हुनाले चाहिँ त्यो गरेको थियो। एक्सपेक्टेसनहरू मिट भएन, सो अलिकति सेल चाहिँ आएको थियो है, तर एकदमै दिनभरिमा नै त्यो सेलहरूलाई मार्केटले त्यो गरेको छ है। फेरि बायरहरूले जितिरहेको छ, सो त्यसलाई नराम्रो कुनै तरिकाले नलिनु है। आज रेड क्यान्डल बन्यो भने फेरि पनि निराश हुने, त्यो त झन् गर्दै नगर्नु, गर्न पर्नु पनि पर्दैन। सो आज डोज क्यान्डलहरू बनेको छ र हिजो जुन मोमेन्टमले खसेको क्यान्डलहरू थियो त्यो मोमेन्टम आज नै लगभग लगभग न्युट्रलाइज गरेको क्यान्डल चाहिँ हो है। अझ यहाँ 7 पोइन्टको नेगेटिभ छ, अझ यहाँ चार्ट एडजस्ट भइसकेको रहेनछ, तर आज 4 पोइन्टको नेगेटिभमा मात्रै बसेको छ भनेपछि त्यो झनै एकदम राम्रो कुराहरू चाहिँ हो है। हिजोको मोमेन्टम आज नै न्युट्रलाइज हुने, आज नै डोज क्यान्डलहरू बन्ने र यतातिर आउँदाखेरि घट्दाखेरि जति छिटो सानसानो क्यान्डलहरू बन्न सुरु गर्छ होइन, त्यति मार्केटहरूको लागि राम्रो चाहिँ हो है। त्यति छिटो अब करेक्सनहरू एन्ड हुन खोजिरहेको छ भन्ने इन्डिकेट चाहिँ गर्छ। सो आज नै डोज क्यान्डलहरू बन्ने, आज नै बायरहरू देखिने भनेको एकदम राम्रो कुरा। भोलि एउटा ग्रिन क्यान्डल चाहिएपछि चाहियो होइन, अनि त्यो पछि फेरि पर्सिबाट चाहिँ फेरि छुट्टै मोमेन्टमहरू क्यारी भइहाल्छ कि, यति नै रिट्रेसमेन्टहरू चाहिँ लिएर मार्केट कुदिरहेको छ भन्ने तरिकाले। सो भोलि त्यस्तो धेरै कुराहरू चाहिँ गरेन है, जे पनि र्याली के तरिका रिट्रेसमेन्ट, रिट्रेसमेन्ट पछि फेरि पनि र्याली भएको स्टकहरू बेच्न पर्दैन, के तरिकाको अलिकति अत्तो छ है, त्योमा चाहिँ होल्ड गर्ने र माथि जाँदाखेरि अलि बिगर टार्गेटहरू चाहिँ सेट गर्ने भन्ने कुराहरू गरि नै रहेको गएको दिनहरूबाट सेम त्यही प्रिन्सिपल अहिले पनि फलोहरू हुन्छ। कोही बेलातिर किन्न छुटेको मान्छेहरूले यो रिट्रेसमेन्टहरूमा एकदम राम्रो राम्रो स्टकहरूले एकदम राम्रो रिट्रेसमेन्टहरू पनि दिइरहेको छ है, त्यो त्यो स्टकहरूमा चाहिँ अट्र्याक्ट हुन सकिन्छ, त्यो त्यो स्टकहरूमा बाई पोजिसनहरू लिन सकिन्छ है।
इन्डेक्स खास धेरै जस्तो स्टकहरू यो लेभलहरूबाट घट्न सुरु गरेको हो कि, त्यस्तो स्टकहरू चाहिँ पक्रेर तपाईँहरू क्याच गर्न सक्नुहुन्छ है। यो चाहिँ भएको हो धेरै। यो 3 दिन चाहिँ के गर्यो कमर्सियल ब्याङ्कहरूले चाहिँ एकदमै उचालिदिएको मार्केटहरू हो क्या। सो अनि धेरै जसो स्टकहरू चाहिँ यही पोइन्टहरूबाट पनि घट्न सुरु गरेको थियो। त्यो घटिसकेको स्टकहरू एउटा राम्रै रिट्रेसमेन्टहरू दिइसकेको छ है, यही लेभलहरूसम्मको रिट्रेसमेन्टहरू दिइसकेको छ है। त्यो स्टकहरूमा चाहिँ तपाईँ बाई पोजिसनहरू चाहिँ लिन सक्यो है। यो कमर्सियल ब्याङ्कहरूले मात्रै मार्केटमाथि अड्डाइदिएको जस्तो गरेको त्यो स्टकमा पोजिसनहरू लिने, फेरि माथिको राइजहरू इन्जोय चाहिँ गर्ने। किन्न छुटेको मान्छेहरूलाई, किनिसकेको मान्छेहरूलाई त मजाले बस्नु, मार्केटहरू त्यो दिनदिनै हेरेर होइन टेन्सनहरू लिइराख्नु पनि पर्दैन। अलिकति ढुक्क भएको स्टकहरू किन्नु, मार्केट अनुसारले नै चल्दैन स्टकहरू, त्यो स्टकहरू लिएर आनन्दले बस्दा हुन्छ। मार्केटलाई डेली वाच नगर्दा नै हुन्छ है, राम्रो छ। एकैचोटि एउटा राम्रो टार्गेटहरू अचिभ भयो, एउटा ठुलै स्विङहरू दिइसक्यो भनेपछि चाहिँ बल्ल आफ्नो पोर्टफोलियोहरूमा चाहिँ केही चेन्जहरू चाहिँ गर्ने। अहिले चाहिँ त्यो टाइम चाहिँ होइन है, चेन्ज मतलब सेल गरेर केही पोर्टफोलियोहरू घटाउने तरिकाको चेन्जेसहरू अहिले चाहिँ त्यो केही पनि गर्नु पर्दैन। किनिसकेको मान्छेहरू आनन्दले बस्नु र किन्न छुटेको मान्छेहरूले चाहिँ केही केही स्टकहरू किन्दा हुन्छ है। सेक्टर वाइज अलिकति कुराहरू गरौँ है। ल्यापटप चार्ज पनि होइन चार्ज। फाइनेन्सहरूमा स्ट्रेन्थ देखेको यहाँ चाहिँ अलिकति भोल्युम पुगेन होइन, तर मार्केटमै भोल्युम नआएर यो भोल्युम 2300 2330भन्दा माथि ठिक छ, सबै नै ठिक छ। इन्डेक्स ठिक, म्यानुफ्याक्चरिङ चाहिँ अलिकति डाउटफुल देखिरहेको छ है। डेभलपमेन्ट ब्याङ्कमा चाहिँ विकनेस देखिरहेको छ डाउट भन्दा पनि। नन लाइफ अलिकति रिट्रेसमेन्ट नपुगेको जस्तो छ, तर फरक पर्दैन। हाइड्रो पावर ठिक छ। आज भोल्युमको एकदमै कति थोरै भोल्युमको प्ले भएछ आज हाइड्रो पावर, एकदमै थोरै ठिक छ। डोज क्यान्डलहरू बन्नेहरूलाई त्यस्तो नराम्रो मान्न चाहिँ मिल्दैन अहिले। होटल सेक्टरहरू अलिकति रिस्केड साइडतिर छ है, होटल सेक्टरहरूमा विचार गर्नु। अदर सेक्टरहरू डराउनु पर्दैन लोवर साइडहरूतिर होइन। अदर सेक्टरहरू 3 दिनै घटेको रेड क्यान्डल फर्म भनेको छ भनेपछि यस्तो स्टकहरूतिर हेर्ने। लाइफ इन्सुरेन्स पनि अलिकति बढी नै डिप हानिसकेको छ भनेपछि तल 13,200 लेभलहरूतिर यो ब्याङ्क इन्डेक्स पनि किन्न सकिन्छ। इन्भेस्टमेन्टहरूमा अलिकति बढी अपर्च्युनिटी देखिरहेको छु म चाहिँ। इन्भेस्टमेन्टको स्टकहरूमा चाहिँ लिनु है। इन्भेस्टमेन्ट 104को लेभलहरूतिर आएको बेला एचआरडिसिएल, निफ्राहरू यिनीहरू स्टकहरू लिँदा हुन्छ। इन्भेस्टमेन्ट सेक्टरहरूमा एउटा राम्रो अपर्च्युनिटी देखियो, लाइफ इन्सुरेन्समा अपर्च्युनिटीहरू देखियो है, फाइनेन्समा पोसिबिलिटीहरू देखिरहेको छ, हाइड्रो पावरहरूमा पनि केही तरिकाको स्ट्रेन्थहरू ग्यादर गरिरहेको छ। अरू सबै सेक्टरहरू चाहिँ न्युट्रल न्युट्रल देखिएको चाहिँ छ है। सेक्टरहरूको कुराहरू गर्दाखेरि अब हामी चाहिँ कमेन्ट सेक्सनतिर जाउँ। लभ ट्र्याकको लागि thank you Bhim gaming. बिबिसीले जहिले हल्लाइराख्ने मार्केट। एसएलबिबिएल भोल्युम रिट्रेसमेन्ट ठिक छ त। एसएलबिबिएल राम्रो छैन, भएको होल्ड नै हो। 900भन्दा तल 900 880को लेभलहरू छ एकचोटि अलिकति भोलि करेक्सनहरू आयो भने आउन सक्यो, बट स्टिल जाने त अप नै हो। वरुण प्लिज, वरुण होल्ड मजाले। यहाँ तपाईँले वरुणहरू त हेर्ने स्टक नै होइन कि, जति नै फ्लोर सिटहरूमा क्लियर गर्दै बेचेको छ होइन, बेच्नै दिनु, केही पनि फरक पर्दैन। 300 330को प्राइस जस्टिफाई नगर्ने स्टकहरू जस्तो लाग्छ तपाईँलाई वरुण। यिनीहरू स्टकहरूलाई त हेर्ने नै होइन, किन्नु छोडिदिनु, बिर्सेनु, केही महिना बिर्सेनु त, अनि केही महिना बिर्सेपछि बल्ल रिटर्नहरू चाहिँ दिनु। त्यतिखेर चाहिँ चल्न दिनु, सप्लाईहरू आउन दिनु है। सप्लाईहरू जति छिटो सक्यो त्यति नै पछि स्टकहरूलाई कुद्न सजिलो हुन्छ। एक मिनट गर्न दिनु है, केही पनि फरक पर्दैन त्यतिर यो प्राइसहरूमा किने। मेरो त 335को छ मेरो त यो वरुणको कस्ट, तर त्यो 335मा चाहिँ अस्ति त्यो 5% खाएको हो है डिभिडेन्ड, त्यही हो। अनि त्यो पछि अब एडजस्टेड प्राइस 335को कति हुन्छ? मैले एडजस्टेडभन्दा अगाडि मैले 329देखि 342सम्म लिएको हो एडजस्टमेन्ट अगाडि। अनि त्योमा बोनस खायो, बोनस पैसा मैले एड गरेको छैन है, इनफ पैसा हालिसकेको छु मैले वरुणमा। एउटा स्टकमा सबै पैसा नै हाल्दैन, तर इनफ वरुण चाहिँ छ मसँग। सो मैले त हेर्दै हेरेको छैन वरुण एउटा राम्रो टार्गेटहरू अचिभ गर्छ, एउटा राम्रो मुभहरू हान्छ, त्यो हानिसकेपछि बल्ल बेचौँला, त्यो मुभ नहान्दासम्म चाहिँ पर्खिन्छु, चलखेलहरू भइराख्नु दिन्छु भनेर बसिरहेको छु है वरुणमा नो डाउट। सिएफसिएलको डिटेल हिजो अलिकति म्याचिङ म्याचिङ जस्तो देख्नुभयो होला होइन, त्यही भएर सोध्नुभयो कि ठिक छ। फाइनेन्सहरू त बेच्ने कुनै त्यो नै छैन, कुनै पनि स्टकहरू म त बेच्ने रिकमेन्डै गर्दैन। पिएमएलए पनि होल्ड हो। डोल्टी सोल्टीहरू जस्तो स्टकहरूमा चाहिँ फेरि खेल्दिनँ, फेरि सोल्टी त ठिक हो डोल्टीहरूमा। लगइनहरूको विचार गर्नु होला है यो हाइड्रोहरूमा चाहिँ, लगइनहरू एकदम नियर भएको हाइड्रोहरूमा चाहिँ अलिकति नछिर्नु। 6 महिनाभन्दा भित्र कुनै पनि स्टकहरूको लगइनहरू खुल्दैछ, सप्लाईहरू बढ्दैछ भने त्यो 6 महिनालाई नै मेजर गरेर त्यो स्टकहरू चल्न छोड्छ है। सो 6 महिनासम्म पनि कुनै स्टकहरूको लगइन खुल्दैछ भने त्यो स्टकबाट टाढा बस्ने है। स्विङ लिइसक्नु भएको छ भने स्विङमा एक्जिट लिने। सोल्टी त ठिकै छ, तर होटल सेक्टरमा खेलिरहेको छैन है म चाहिँ अहिले, एउटा पनि किता छैन मसँग होटलको। ठिक छ, अलिकति रिस्केड जोनमा चाहिँ छ, गाह्रोहरू मान्ने लेभल। भोलि नै पोजिटिभ हुन्छ मार्केट, झन्डै भइसकेको थियो तर अलिकति म चाहिँ पोजिटिभै माने है आजको मार्केटलाई। 4 पोइन्टको नेगेटिभ छ भने म चाहिँ पोजिटिभ छ, मार्केट लुज गरेँ। बरु 334मा किन्यो ठिक भयो। मेरो आफै 335 पोइन्ट कति छ, ल 336 चाहिँ मानौँ है। समाता के छ र, समाता नि होल्ड छ मेरो त 793को होल्ड छ। यो माथि गएको बेला समाता नि बेचेन, बेचेको भए कति पर्सेन्ट बचाइन्थ्यो, 4% जति बचाइदो रहेछ होइन। तर ठिक छ, 793को कस्टको समाता म बेच्दैन। समाता 900 950 त्यो लेभलहरूसम्म राख्ने हो। गलत भयो, म त बरु यो प्राइसहरूमा बरु त ठिक हो मेरो साइडबाट चाहिँ। आरजिसिएल तल थप्दा हुन्छ, आरजिसिएल पनि मैले ठिक देखिरहेको स्टक हो। ठिकै छ, 260तिर त्योभन्दा तल पाए झन् राम्रो। बिएससिएल आइपीहरूमा चाहिँ अलिअलि नजाँदा ठिक। यो म्यारेज किन्नलाई कस्तो, यो म्यारेज एमएन साहसहरू होइन अलिकति चलिरहेको छैन अहिलेको टाइममा, मोमेन्टम छैन क्या। किन्न त सक्यो है, अलिकति सेफर साइडको स्टक चाहिँ हो, तर मुभहरू पनि अलिकति हान्दैन कि जस्तो चाहिँ देखिरहेको छ। एचडिएचपिसी 210को फलमा एड गर्दा हुन्छ, ठिक छ। एचडिएचपिसी पनि हुन्छ, यो 180-50तिर एड गर्दा हुन्छ। ट्रेडको लागि सिजिएच आइजिआई के छ त? सिजिएच चाहिँ अलिकति गाह्रो देखिरहेको छ, आइजिआई ठिकै हुनसक्छ है। क्रेस्टको त केही पनि बोलिएन, वरुणको कुराहरू भइसक्यो। जेबिएल 228मा 328 होला, ठिकै छ, राम्रो प्राइस हो है। मोमेन्टम स्टिल आइसकेको चाहिँ छैन, बट प्राइस जस्टिफाई गर्ने स्टक चाहिँ हो। यो प्राइसहरूमा किनेको मान्छेहरूले त्यस्तो लस फेस गर्नु चाहिँ पर्दैन। आजलाई मलाई भन्नुपर्ने यति नै थियो है। मार्केट ठिकै देखेको छ, हिजोको जुन ठुलो मोमेन्टमहरू ग्यादर गरेर आएको थियो त्यो आज नै न्युट्रलाइज भएको छ भनेपछि त्यसलाई पोजिटिभली लिनु है। मार्केटहरू नेगेटिभ भए पनि आजको क्लोजिङलाई चाहिँ पोजिटिभली लिनु। होपफुली भोलिबाट पनि केही रिकभर गरोस् र एक दुई दिन यतातिर बसिन्छ भने पनि केही चिन्ताहरू लिन चाहिँ पर्दैन है, त्यसलाई पनि पोजिटिभली नै लिने हो। तर भोलि फेरि हिजो जस्तो फल चाहिँ नहोस्, यतातिर आज जस्तो गरेर भोलि एक दुई दिन बसिन्छ भने पनि गुड, भोलि नै राम्रो एउटा ग्रिन क्यान्डल बन्छ भने पनि गुड। एक्सपेक्टेसन चाहिँ त्यही यो नेगेटिभ साइडतिर छैन है, पोजिटिभ साइडतिरको एक्सपेक्टेसनहरू बढी छ। सबैलाई ह्याप्पी ट्रेडिङ, बाई।